Amange sewaro tagera ningwaphumang, menimang, menthamang, sekhamang, anumang, mujoklung khejoklung, manglingma, manggetma, mangoma mami आशीर्वाद। श्रद्धालु भक्त प्रेमी, आज महागुरुको नामबाट हामीले माङ्वा हाङ्वा मागेको, हामीले अब यो गाग्रोहरू तयारी गरेका छौँ। यो माङ्वा हाङ्वा भन्ने चिज चाहिँ सबै प्राणीले खानुपर्ने, पिउनुपर्ने, हिँड्नुपर्ने बाटो हो। माङ्वा हाङ्वा थिएन भने त सबैले हामीलाई थोप्छ। माङ्वा हाङ्वा थियो भने सबैले हामीलाई मन पराउँछ। त्यस कारणले माङ्वा हाङ्वा गाग्रोबाट हामीले बाँड्ने कार्यक्रम राखिरहेका छौँ। र प्रत्येक महागुरुको जन्म जयन्ती कार्तिक 25 गते यो बाँडिसक्नुपर्ने चाहिँ हो। तर हाम्रो कम्पनीले अलिक सकेनन्, त्यसले गर्दाखेरि हामीले दुई चरण, तिन चरणसम्म राखेका छौँ। यो सबै तपाईँहरूले पाओस् भनेर। र माङ्वा हाङ्वा आगुवाङ एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु है, धन सम्पत्ति, खाने पिने, बुद्धि, ज्ञान, विवेकको धनी भएपछि एक खालको घमण्ड आउँछ। त्यो घमण्ड चाहिँ कस्तो हो भने त्यो माङ्वा हाङ्वा फर्की लानुको निम्ति हाम्रो आत्मामा घमण्ड जन्मिन्छ, मकर्दै जान्छ। हो, हेर्नुहोस्, होसियार हुनु तपाईँहरूले, किनकि तपाईँहरूले एक माना भात खानुहुन्छ, तर अहङ्कार नगर्नु, क्रोध नगर्नु, घमण्ड नगर्नु। यो गर्यो भने यो माङ्वा हाङ्वा लिएको स्वतः माङले फर्काइलान्छ। यसले गर्दाखेरि हामीले यो कुरालाई ध्यान दिनुपर्छ, हामीले विवेक गर्नुपर्छ। हामीले माङ्वा हाङ्वा थापेर लगेपछि यो गाग्रोहरू साफसफाइ गरेर घरमा राख्नुपर्छ। यो घरमा राखी छोड्दा गाँसिए पनि हुन्छ, माङ्वा हाङ्वा पनि हुन्छ। नम्बोमा, लाओमा, खाओमा, पान्जाङलोमा, इङजाङलोमा, खुसाङलोमा अनि अघोसुम्बारो भने तपाईँहरूले खानु, पिउनु, लुगा लगाउनु दुःख हुँदैन। तपाईँहरूले बोल्नु पनि दुःख हुँदैन। माङले आफै सरस्वती दिन्छ, तपाईँले माङले आफै शक्ति दिन्छ, बोल्ने तागत पनि आउँछ, क्षमता पनि आउँछ। अनि याङ सम्पत्ति कमाउनेपट्टि गयो भने त्यो सिद्ध भएर जान्छ। तर धेरै धेरै सम्पत्ति कमायो भने अहङ्कार गर्नु हुँदैन। म एउटा कथा भन्छु। पहिला रावणको समयमा रावणले महादेवको भक्ति साह्रै गर्ने मान्छे हो, साह्रै महादेवको भक्ति गर्नुहुन्थ्यो। एक दिन त महादेवलाई श्रीलङ्कामा लगेर तपाईँको पूजा गर्छु भन्छु भनेर भन्यो। मानेन। उत्तरी भागका देवदेवताहरू मानेन। होइन, अब म त तपाईँको राज्यमा त जान्न, तर शिवलिङ्ग लगेर चाहिँ पूजा गर है भनेर दिइपठायो। अनि दिएर लाँदा लाँदा इन्डियाको अमरनाथ भन्ने ठाउँमा पुगेपछि माङहरूको के तत्व भयो, हिरण्यकशिपुको पेट दुख्नु थाल्यो। पेट उठाएर छेड्नु थाल्यो। थालेपछि यसो हेऱ्यो, मान्छे छैन, एउटा भैँसी गोठला रहेछ त्यहाँ। अनि भैँसी गोठलालाई बोलाएर, यो एकछिन समय देऊ है, यो शिवलिङ्ग बनाउनु समय देऊ, अनि म बाहिर गएर आउँछु है, त्यति बेलासम्म समय दियो है भनेर दिइराख्यो। ल भने पक्र्यो, पक्रो, पक्रो, पक्रेर गरम भएर पक्रेर राख्नु सकेन। त्यो भुइँ छुनु नहुने, भुइँ त नछुई लैजाऊ है भनेर भनेको छ। अनि भुइँ छोयो, राखिहाल्यो। अनि त्यहाँदेखि फेरि यहाँनिर रावणै गएर गएर आएपछि मैले त थाम्न सकिनँ भनेर चाहिँ भुइँमा राखिहालेँ भनेर भन्यो। अनि मजाले रावणले यता हल्लायो, यता हल्लायो, उखेल्नु लाग्यो, उखेल्न सकेनन्। अनि त्यहाँदेखि त्यो त्यहीँ रह्यो। अहिले अमरनाथ भन्छ त्यसलाई, इन्डियामा त्यस स्थान छ, अमरनाथ भन्छ। अनि अन्तिममा गएर रावण फर्केर श्रीलङ्का पुग्यो, उसको राजधानीमा पुग्यो, शिवजीले लानु सकेन। र त्यो कारण के हो भने रावणकोमा भित्र अहङ्कार थियो, त्यो अहङ्कारले गर्दा लानु सकेन। त्यस्तै मेरो समयमा, मेरो पालामा तपाईँहरूले मामा बावजुद माया दिएको छु, तपाईँहरूले पुग्छ, त पुगेश्वरी नै हुन्छ, म आफ्नै आँखाले पनि हेर्न पाउँछु। तर एउटा कुरो के हो भन्नुहुन्छ भने अहङ्कार गऱ्यो भने त्यो कथा सही तपाईँले फेरि यो माग्ने नै फर्काउँछ। त्यसले गर्दाखेरि तपाईँले बुझ्नु, यहाँ तल मेरा छिमेकी लारुमामा थियो, एउटा घरमा गएको, गुरुआमासँग गएको थियो, त्यो घरको परिवारहरू हेर्दा म दङ्ग परेँ। ढङ्गा ढङ्गा लाठे लाठेनीहरू छन्, नबोल्ने, बोली नआउने, म अथै अचम्म लाग्यो। त्यसले गर्दाखेरि हामी मामा हाङमा सिद्धि शक्ति हामीले बाँड्यौँ न भने त्यस्तो हुन्छ। र हामी बाँडिदिन्छौँ, बाँडेर तपाईँहरूले फेरि अहङ्कार गर्नु भएन, त्यस्तो हुन्छ। अहङ्कार फेरि के गर्नु भएन तपाईँहरूले, म यो उदाहरण दिन्छु र हामी बाँड्दै जान्छौँ। तपाईँहरूले मेरो समयमा त धेरै बाँडेको छु, धेरै खाले मामा बाँडेको छु। माङ्जो बुङ्गेमा, हाङ्जो बुङ्गेमा, मोजो खेजो बुङ्गेमा समेत तपाईँहरूले दिइराखेको छु। र यो कुराहरू बुझ्नु, तपाईँहरूले विवेक गर्नु सिक्नु, सफा गर्नु, सफा बनाएर खानु सिक्नु, नुहाइ धुवाइ गर्नु, रोग व्याधसँग टाढो रहनु, म यो पनि तपाईँले भनिराखेको छु। अब म यहाँनिर हेर्दाखेरि बेडी सिगरेट सुर्ती त तपाईँको मुखमा देखिँदैन, खैनी त देखिँदैन, त्यतिसम्म भन्नुभयो, त्यतिसम्म भनिनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई अति राम्रो मणिको रूपमा तपाईँहरूले सम्हालेर राख्नु। तपाईँको ज्ञान विवेक बुद्धि विवेक सबै हुन्छ। छोराछोरीहरू पढ्दैछन् भने हरेक कुरामा उनीहरूले पास गरेर जान्छ र विदेश छन् भने पैसा राम्रो कमाउँछ, आर्थिक राम्रो तपाईँहरूको उन्नति हुन्छ। यसले गर्दाखेरि मामा आमा बाँड्नु म राखेको, हाम्रो समाज अत्यन्तै गरिब भएको हुनाले मैले माया गरेको, तपाईँले माया लागेर यो चिजलाई दिनु आँटेको र दिइराखेको छु। र त्यसले गर्दाखेरि तपाईँ हामी सबै शुद्ध भएर माङको प्रार्थना गर्ने, तपाईँहरूले सेवा भक्ति गर्ने, यो महान उत्तम हो। यो भनेको कोटी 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 माथि माथिसम्मका हाम्रो सेवा लाग्ने हो माङमा। र तपाईँ दिनुभएको छ, मैले दिएको छु। र तपाईँहरूले यही सम्झिनु, हाम्रो भावी सन्तान अब मामा आमा माग्दा पनि आफैले आफै होइन्जेल मात्रै माग्छ है, भावी सन्तानले त माग्दैन। एकखेप यहाँ हाम्रो मुजोर लुमन्हीमा के भयो भने हाम्रो चुलाचुलीको बोर्डिङ स्कुलको प्रिन्सिपल मनोज सर, ल मलाई त दिनु पर्यो है भनेर आयो, दिनु त दिनुपर्ने, उसको बालोभरि मात्रै माग्यो। अनि गुरुआमाको मुख छिटो, ए दाजु त्यसो नम्बर अब त्यसको हिजोको माग्नु क्या त्यस्तै मागेको भने सम्झाइदियो। त्यस्तै तपाईँहरूले नम्बर पर अब माग्ने कुरा जान्नुपर्छ। हामीले माग्ने कुरा त जान्दैनौँ पाइ। हामी अहिले माग्ने झिलिमिली भएर आयो भने तपाईँ अत्तिहाल्छौ, माग्ने कुरा बिर्साउँछ। त्यसले गर्दाखेरि माग्ने कुरा राम्रो कुरा माग्नु, ज्ञान सिद्धि, बुद्धि सिद्धि, ज्ञान बुद्धि विवेक सिद्धि, अन्न धनको सिद्धि, बोली वचनको सिद्धि, आयु प्रदानको सिद्धि, रूप रङको सिद्धि माग्नु। त्यसरी सम्झिनु। माग्दाखेरि अब हाम्रो त माग्ने पारा त आउँदैनन् पो। हाम्रो जनजातिहरू, हाम्रो राई लिम्बू त माग्ने पारा आउँदैन, हाम्रो किराँतहरूमा त माग्ने पारा जानिँदैन। र हामीले माग्ने कुराहरू सिक्नुपर्छ। मैले तपाईँलाई सिकाइराखेको छु। यसबारेमा तपाईँले ध्यान दिनु।
तपाईँले यसरी माग्नु भएको छ। आज मागेको हामी यत्रो बत्ती बालेका छौँ, सहस्र बत्ती बालेर तपाईँले बत्ती साँची राखेर माङ्वा हाङ्वा हामीले वितरण गरेका छौँ, माङ्वा हाङ्वा हामीले दिइराखेका छौँ। यो राम्रो किसिमले तपाईँहरूले सम्हाल्नुहोला, यो मेरो बिन्ती छ। र हामी ज्ञान विवेक साह्रै सिक्नु, माङलाई साह्रै चिन्नु। र अब हाम्रो मान्छेहरू लाहोरे छन्, पल्टन गएका छन्, के के गएका छन्, पैसाको के के पैसाको लागि हामी संसार घुमिराखेका छौँ, संसार चक्र लागिराखेका छौँ। त्यसमा माङको आशीर्वाद होस्, हाम्रो कामना पुरा होस्, ज्ञान पनि कमियोस्, सुख पनि कमियोस्, ज्ञान पनि कमियोस्, विवेक पनि कमियोस्, ज्ञान ध्यान सबै कुराहरू हामीमाथि प्राप्ति होस् भनेर माङले हामीले सम्झिनुपर्छ। र त्यसले गर्दाखेरि तपाईँले त्यो पाउनु भएको छ। यो त महान गहिरो कुरा हो। यो माङ्वा हाङ्वा भन्ने कुरा, यो पानी जल थल भनेको सबैले सेवन गरिन्छ। हाम्रो बिरुलीले पनि खान्छ, हामी पनि खान्छौँ, ऊ साप झिँगाले पनि खान्छ, बाघहरू पनि खान्छ, हामीले पनि खान्छौँ। यो माङ्वा हाङ्वा भनेको त्यस्तो हो। तपाईँहरूले तपाईँको इष्टमित्र कुल कुटुम्ब मात्र यो जान्छ। यसले गर्दाखेरि तपाईँहरूले राम्रोसँग बुझेर यसको अर्थ बुझ्नुपर्छ क्या। महत्त्वपूर्ण अर्थ छ, यसको गहिरो अर्थ छ। म त्यसै यो बाँडेको होइन, मैले त्यसै खेलाँची गरेको होइन, यो त खेलाँची पनि छैन, यो सबैभन्दा अप्ठ्यारो चिज हो यो। यसले गर्दाखेरि तपाईँहरू मैले दिनु नहुने हुने कुराहरू पनि अलिअलि दिइराखेको छु। तपाईँहरूले हरेक किसिमले हरेक कुरामा हामी छिरिराखेका छौँ। अब भर्खरै महागुरु खड्गानन्द जयन्तीलाई सफल गऱ्यौँ र अहिले माङ्गेना नु माङ्गेना प्रोग्रामलाई सफल गऱ्यौँ, त्यसमा पनि मागिरहेका छौँ। अब हामीको भोलि सेवा छ, त्यसमा अन्नको सह बढ्नुपर्ने छ। अन्नको सह, अन्नमा किरा लाग्न थाल्यो, अनि अन्नमा विभिन्न रोग आउन थाल्यो र अन्नको सह अलिक फर्केको छ। यसले गर्दाखेरि हामीले अन्नको सह मजबुत बसेर माग्नुपर्ने छ। मैले पनि ध्यान दिइराखेको छु। अन्न फल्यो भने सबै जाति सबै प्राणीहरू बाँच्छन्, हाम्रो विरोध गर्ने पनि बाँच्छन्, सबैले खान्छन्, सबै बाँच्छन्। यसले गर्दाखेरि त्यसका सवाहरू अहिले माग्नुपर्ने छ र अहिले विभिन्न रोगहरू आइराखेका छ, यसबाट पनि तपाईँहरू सतर्क रहनु र विभिन्न खालका बिमारहरू आइराखेका छ, यसबाट पनि तपाईँहरू सतर्क रहनु। र म यो कुरा अनुरोध गर्नु म चाहेँ तपाईँहरूसँग हाम्रो सद्भाव प्रेम सद्भाव राख्नु, म यो कुरा अनुरोध गर्नु म चाहन्छु। अनि अलिक धनी मनी अब मनानु खिया एक चुमा हेर्ने त्यस्तो होइन है। अनि बेला को हिँड्नु रक्सी अहिले यो अजन्तो विवान अखेर ताना तान अखेर थेमा थेमा हुने थियो। धन्न हेर्नु चाहिँ अझै कोही देश प्रदेश उनीहरूले खान्छ, तर पनि हाम्रो फङ्सनहरूमा ठुलो ठुलो सम्मेलनहरूमा हामी शान्ति रूपले बसेका छौँ। यो नै एउटा हाम्रो गौरव हो। यसरी नै सुधार भएर गयौँ भने देश बन्छ, राष्ट्र बन्छ, मान्छे बनिन्छ। म यही कुरा तपाईँहरूसँग हार्दिक हार्दिक अनुरोध गर्नु म चाहेँ। र महावीरले घुमी घुमी भनिराखेको छ, महावीरले हरेक कुरामा भनिराखेको छ। मेन्थङमा जा मेन्जामा जा आगे जा तास्याङ सोधङ नोदङ गेबोखी हिने हाङलुङ थुङ्गिना नेवा भेच्छौँ, माङलुङ थुङ्गिना हिने भेच्छौँ, हिने चोलुङ्गिना नेवा भेच्छौँ। क्याङ्ग बेबेगी क्याङदाली राष्ट्रिय खेन अबम बेबारको च्याउ मौजा त्यो च्याउ मौजा भनेको त्यो दाइलोमा भएर यसो च्याउने र त्यहाँदेखि दिएर जागिर गरेर दिएर खाउँला भन्ने। अनि त्यस्तो भइसक्यौँ हामी सबै विदेश जानु खोज्छौँ। अहिले यहाँ धेरै आएकी अघि नै विदेश जानेर थियौँ, जाऊ पैसा सोहेर ल्याऊ है केटा हो भने पठाएको छु। अब त्यस्तो भइगयो, यो के गर्ने अवस्थाले हाम्रो मिमा मुन्धुम बिन्दा समाजो अलेसन, माङजो अलेसन, धर्मजो अलेसन अनि हेन भोगाजो ल आया आसाममा हङकङमा असङ्घाइ लामबिया लो अर्किबा हङकङ या ब्रुनेमा अमेरिकामा न थिएँ अरे हाम्रो मनै त्यतै तानेको। त्यो किन? पैसाको अभावले गर्दाखेरि पेट पाल्नको लागि हामी गइराखेका छौँ। आफ्नो अस्तित्व, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो मनधुन भन्ने कुरा त हामीले बिर्सेको छौँ। त्यस कारणले तपाईँहरूले आफ्नो मनधुन, आफ्नो भाषा, आफ्नो धर्मले चिन्नु। यो धर्ममा सत्य कुरा छ, यसले बचाउँछ भन्ने। तपाईँहरूले नमान्ने नमान्ने पनि बाध्यता भने मान्ने दिनहरू आउँदैछ। म यो कुरा आज नै जानकारी गराएँ र तपाईँहरूले यो कुरामा ध्यान दिनु। अब मावा हामीले बाँड्दै लानुपर्ने छ। उँभौलीको समयमा एक चरण हुन्छ तपाईँहरूलाई फेरि, त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ हामी सेलाउँछौँ। यो कुरा तपाईँहरूले नपाउनेहरू उँभौलीको समयमा एक चरण चाहिँ दिन्छौँ हामी, म दिन्छु। र यो कुरा भन्दै अब म समय लामो लिन्न। आज तपाईँहरू भोकै बस्नुभयो, कोही व्रत गरेर बस्नुभयो होला, कोही खाना खाएर गर्नुभयो होला, हामीले व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि तपाईँहरूले जो मागेको कुरा, चिताएको कुरा, तपाईँहरूको मनोकामनामा जो इच्छा भएको कुरा चाहिँ तपाईँहरू आजदेखि प्राप्त भयो है। हामीले यत्रो महाबत्ती बालेर हामी बोलिराखेका छौँ। पञ्चतत्व राखेर, पञ्चतत्वलाई साँची राखेर, नराम्रो मनहरूलाई साँची राखेर हामी बोलिराखेका छौँ। यसले गर्दाखेरि तपाईँहरूको आत्मामा एकदम ज्ञानको कुराहरू बसुन्, नराम्रो कुरा निक्लेर भागुन्, सत्य कुराहरू बसुन्, सत्य कुराहरू खानेकुराहरू बुझुन्, जानुन्, सिकुन्। यही कुरा छ मेरो चाहिँ। यसले गर्दाखेरि यो भन्दै अब म लामो समय लिन म चाहन्न। अब म तपाईँहरूको गाडो लाँदाखेरि मेम्बोते, हाम्रो भाषाबाट मेम्बोते भन्छ, अर्काको नाम भएको अर्को नामले टिपेर लान्छ। बिस्तारै वचनसँगले टिपेर लानु, यही आदेश दिन म चाहेँ, मेरो आशिर्वाद दिन म चाहेँ। मेरो बोली यही नै म रोक्नु चाहेँ। आशिर्वाद छ। जय किराँत, तियाहा, तियाहा, तियाहा।